दर्शक मित्रहरू नमस्कार। यति बेला देशभर नै बाढी पहिरो अनि कतै बसहरू डुबाउन परेको, कसैको ज्यान गएको, कसैको घरबार क्षति भएको समाचारहरू आइरहँदाखेरि हामी धरान उपमहानगरपालिका वडा नम्बर 20 मा रहेको तामाखाम गाउँमा फेरि पनि पहिरोले बाटोहरू लगिएको छ, जसको कारणले गर्दाखेरि गाउँ अनि सहर जोड्ने एक आपसको बाटो सम्बन्ध विच्छेद भएको छ। जुन कुरो हामी स्थलगत रूपमा देखाउन लागि गइरहेको छौँ, कहाँ के कसरी सम्बन्ध विच्छेद भएको छ र जसको बाटो जुन बाटो छ त्यो बाटोलाई खोल्ने उपाय के के भइरहेको छ भन्ने कुरोहरू स्थलगत रूपमा रिपोर्टिङका लागि गइरहेका छौँ। केही दिनदेखि धरानको श्रम संस्कृति पार्क आसपासमा पनि यस्तै खालको बाढी आएको थियो र श्रम संस्कृति पार्कमा रहेको साना साना पार्कहरूमा क्षति पुर्याउनको लागि निकै नै त्रासदी फैलाइसकेको अवस्थामा त्यहाँ श्रमदान गरिएर ग्याबिङ लगाइसकेपछि फेरि पनि खतरामुक्त भइसकेको पनि यहाँलाई बारम्बार हामीले भिडियो मार्फत जानकारी दिइरहेका छौँ। आज भने श्रम संस्कृति पार्कदेखि उत्तर पश्चिमतर्फ जोडिएको वडा नम्बर 20 को तामाखाम गाउँ र धरान उपमहानगरपालिका वडा नम्बर 13 भई बजार प्रवेश गर्ने बाटो अवरुद्ध भइसकेपछि लगभग यसलाई नाकाबन्दीको रूपमा लिएका छौँ कि यहाँबाट कुनै पनि सवारीहरू खाद्यान्न तथा अन्य सामग्री बोकेर र मान्छेहरू वारपार गर्न नसकिरहेको अवस्थामा त्यहाँको वस्तुस्थिति कस्तो छ भनेर तपाईहरुलाई अब हामी केही छिनमा स्थलगत रूपमा पुगेर देखाउनेछौँ। बाटो यहाँसम्म रहेको अवरोधहरू केही हटाइसकेको छ। यसरी खोला नाला आएको छ, खोला नालाले बालुवाहरू मिसगिटीहरू झारिएको छ र यसरी क्षति पुर्याएको छ। हेर्नुहोस्, बाटो लगभग लगभग खुलिएको देखिन्छ, देख्न सक्छौँ, तर क्षति भने यसरी पुर्याएको हामी देख्न सक्छौँ।
बाटो खुल्यो बाटो। ओहो
निकै ठुलो क्षति पुर्याएको देख्न सक्छौँ हामी।
ल बनेछ बनेछ
बाटो सबै बनिसकेको हामी देख्न सक्छौँ दर्शक मित्र।
बनेछ।
यसरी गाउँ बस्तीबाट आएको जुन पानी छ, ओभरफ्लो भएको पानीहरू बाटो नै यसरी तहसनहस गरेर बिगारिएको छ। र पनि जसोतसो अहिले टेम्पू लगायत बाइकहरू छिर्ने अवस्था बनाइसकेको रहेछ।
ओहो
माथि हामी गाउँ जाँदैछौँ। तपाईँलाई यसभन्दा अगाडि तलको जुन खोल्सी छ त्यो खोल्सी देखाएको थियो। यसभन्दा अगाडि जुन खोल्सी छ त्यो खोल्सा तामाखामको खोलाको कारणले गर्दा त्यहाँ बाटो अवरोध पुर्याएको थियो र अहिले जेनतेन त्यहाँ टेम्पो अनि मोटरसाइकल छिर्ने अवस्था बनाइसकेको हामीले पायौँ।
यहाँ बाढी कुदेको रहेछ,
फेरि पनि तपाईँलाई फर्किने बेलामा विस्तृत रूपमा जानकारी गराउँछौँ। अहिले हामी तामाखामको जुन गाउँ छ त्यो गाउँमा जाँदैछौँ, जहाँ निकै नै क्षति पुर्याएको थियो, कटान गरिएको थियो। त्यो कटान गरिएको अवस्था कस्तो छ भनेर देखाउँछौँ।
हेर्नु त यहाँ खोला कुदेछ,
यसरी बाटोहरूमा खोलाहरू कुदिएको छ, यसरी
खोला कुदेछ। कस्तो खतरा हौ। ए यहाँ नाली बनाएको,
नालाहरू कटान यसरी गरिएको छ मान्छेले।
प्रधानमन्त्री स्वरोजगार कार्यक्रमबाट बनेको यो सडक थियो, लगिहालेछ।
यो सडक प्रधानमन्त्री स्वरोजगार कोषबाट बनाएको तत्कालीन अवस्थामा, तर यसमा फेरि पनि अन्तिम अवस्थासम्म नालाहरू नकाटिएको कारणले गर्दाखेरि नालाहरू ब्लक भइसकेपछि पानी बाटोमा छिर्ने अनि त्यही बाटोमै फेरि पनि यसले खोलाको रूप लिने, नदीको रूप लिने भएको कारणले गर्दाखेरि पनि बाटोहरू बिग्रिएको हामी देख्न सक्छौँ।
ओहो के आउँदैछ हौ पर।
र
ओ my God, यहाँ त बिजोग रहेछ नि त हौ।
विकासको नाममा जताततै डोजर लगाउने जुन कामहरू हुन्छ हामी पहाडी भेगमा विशेष गरी, अनि पहाडी भेगमा नै यस्ता खालका बाढीहरू पस्ने गर्छन् र पहिरोहरूको कारणले गर्दाखेरि विनाश हुने कामहरू पनि भइरहेको छ।
धान के धान अरे अरे
यसरी पहिरोहरू जताततै गइरहेको छ। र तपाईँलाई मैले यसभन्दा अगाडि भनिसकेँ, नालीको कारणले गर्दाखेरि यसो भएको छ। नाला राम्रो व्यवस्थित नहुँदाखेरिको अवस्था यस्तो भएको हामी देख्न सक्छौँ। नाला राम्रो भएको भए पक्कै पनि ती पानीहरू पार गरेर जान्थे, बाटो बिग्रिँदैन थिए र नाली निकास नहुँदाको अवस्था
यो अलिअलि पानी पऱ्यो भने के हुन्छ होला यो है?
अझै सिँगै बाँकी छ। साउन अब भोलिबाट लाग्दैछ।
ओ my God, यहाँनिर त
साउन महिना पुरै डल्लै छ, सिँगै छ। भदौ महिना सिँगै छ। भर्खर असार महिना मात्र सकिएको छ। 2 महिनामा अब के हुन्छ होला भन्ने कुरा पक्कै पनि त्रासदी चिन्ताको विषय भइरहेको छ। तामाखाम हामी लगभग लगभग पुग्न आँटिसकेका छौँ।
पुग्न आँटेको।
यसरी बाटोहरू कटन भएको छ।
Oh my God,
विशेष गरी यो मानव बस्तीकै कारणले गर्दाखेरि नै यस्तो भएको हो। अनि डोजरे विकासको कारणले गर्दाखेरि यसरी बाटोहरू अवरुद्ध भएको थियो केही दिन अगाडि, तर अवरुद्धलाई खुलाइसकेको हामी देख्न सक्छौँ र बाटोहरू
oh my God, यहाँ पर रुद्राक्ष परेको यही हो तामाखाम गाउँ।
तहस नहस भएर बिग्रिएको छ। डोजरहरू लगाएको देख्छौँ, यसरी ग्याबिङहरू लगाएको हामी देख्न सक्छौँ।
ओ my,
यो राम्रो रमाइलो गाउँ तामाखाम गाउँ, तर यस्तो अवस्था छ।
ल कत्रो आएछ है त्यो खोला, त्यो पुलको। ए माथिबाट खच्दै गाउँ।
दर्शक मित्र, यो बाटो सिधै चिन्डे डाँडा जहाँ सुम्निमा पारुहाङको प्रतिमा बनाइरहेको छ, त्यो ठुलो प्रोजेक्ट हो, लगभग लगभग 40-50 करोडको प्रोजेक्ट हो। त्यो जाने बाटो पनि यही बाटो भएर पुगिन्छ। तथापि त्यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण भइसकेपछि भने पक्कै पनि यो बाटोहरू अझ सुविधा सम्पन्न हुन्छ होला भन्ने आशा लिएका छौँ। तथापि अहिलेको अवस्थामा भने यो बाटो यस्तो छ, कच्ची छ कि आगामी दिनहरूमा सुम्निमा पारुहाङ बनाइसकेपछि।
कहिले खुल्यो बाटो? हिजो खुल्यो भनेपछि यो अब चिन्डे डाँडा पुग्छ? राम्रै जान्छ?
दर्शक मित्र, भर्खरै यहाँका स्थानीयले जानकारी दिएअनुसार बाटो खुलिसकेको अनि चिन्डे डाँडासम्म पुग्न सक्ने अवस्था भएको जानकारी दिइसक्नु भएको छ। तथापि हामी माथिसम्म जान्छौँ, माथिबाट दक्षिणतर्फ हेर्नेछौँ। बाटो राम्रै छ, यतिको जेनतेन यहाँनिर खाद्यान्न सामग्रीहरू, अन्य सामग्रीहरू अथवा मानवीय वारपार गर्ने, आते जाते गर्ने खालको अवस्था छ। यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यसभन्दा अगाडि मान्छे आवत जावत गर्न नसक्ने अवस्था थियो। अब भने तपाईँहरूलाई मान्छे आवत जावत गर्न सक्ने भयो। वडा नम्बर 20बाट आएका सवारीहरू, वडा नम्बर 20बाट आएका महानुभावहरू अब धरानको बजारमा जोड्न सक्ने, आवत जावत गर्न सक्ने अवस्थामा पुगिसकेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। तामाखाम बस्ती तपाईँले देखाइरहेको छौँ। तामाखाम बस्ती हामी सालबोटे डाँडाबाट छौँ। धरानहरू मजाले देखिरहनु भएको छ। दर्शक मित्र, अत्यन्त हरियाली, सुन्दर, सफा हराभरा धरान देखिरहेका छौँ।
वाउ धरान, आहा धरान।
धरानको सुन्दर दृश्य।
सालबोटे डाँडाबाट हेर्दैछौँ। दान गर्नु जानुभयो? ल अब तपाईँलाई म सोध्छु अलिकति। यति राम्रो दिदी हुनुहुन्छ, ठ्याक्कै उहाँकै घर हो यो। तपाईँ पनि धरानको मान्छे, तल मात्रै धरान भन्छन् है धेरैले चाहिँ।
हजुर।
यो पनि धरान 20
धरान 20, अब धरान नै बन्नु पऱ्यो होला नि।
अब चाहिँ होइन, पहिला त विष्णु पाउँथ्यो।
हजुर, विष्णु पाउँथ्यो अहिले चाहिँ।
यो किन सालबोटे भनेको रहेछ यो ठाउँलाई?
खोइ उहिलेदेखि किन खोइ सालको बोट थियो र कि किन
तपाईँको जन्मै भएको
होइन, जन्म त उता एक नम्बर यता चिल्ले डाँडा।
एक नम्बर भनेको चिन्डे डाँडा। कस्तो थियो पहिला चिन्डे डाँडा?
अब अहिले जस्तै नि, अहिले त घर
सहर बसिसक्यो होइन, रोड आयो,
पहिला त घर थिएन पहिला, अहिले त घरै घर।
अनि धेरै फेरियो नि,
हजुर
अनि बिहा गरेर यहाँ आउनुभयो है।
हजुर।
भनेपछि यो ठाउँमा पहिला तपाईँहरू सानोमा अब तल बजारलाई मात्र धरान भनिन्थ्यो, अहिले त्यो पनि धरान।
धरान भन्ने पहिला चाहिँ तल मात्रै धरान, अहिले त अब सबै धरान नै।
कस्तो लाग्छ तपाईँलाई त्यस्तो भन्दा? अप्ठ्यारो लाग्छ है,
खै म त राम्रै लाग्छ।
किनभने आफ्नो ठाउँ हो नि त होइन। भनेपछि दिदी अब धरान आउनु जानुपर्ने भन्दै हिँड्नुहुन्थ्यो पहिला त बजार होइन,
भारी बोक्दै जानु आउनु,
के को भारी लानुहुन्थ्यो?
रक्सीको भारी लानु, खुदी खुदी फेरि बोकेर आउनु उकालो।
हजुर, तल ठेक्कामा होइन? ओहो,
अहिले त यही बाटो घरमै टेम्पूले ल्याइहाल्छ।
त्यही त है, अहिले त सजिलो भएको छ नि तपाईँलाई।
हजुर, अहिले त सजिलो छ।
मच्छर लाग्छ कि लाग्दैन यहाँ?
ए मच्छर थुप्रो लाग्छ।
लाग्छ है, यस्तो किरा त आउँदो रहेछ यहाँ,
हजुर, यतोतिर त रुखमा थुप्रो।
रुखभरि रहेछ।
हजुर
अनि भनेपछि दिदी अब आज दिदीसँग गफ गरियो, पाहुना लाग्नु पनि आएको हामी त,
हजुर, कहाँदेखि आउनुभयो?
हामी धरानैबाट आएको नि।
ए
भनेपछि यो गाउँलाई चाहिँ यसलाई चाहिँ के भन्छ?
यो सालबोटे।
सालबोटे नै भन्छ सबै तलसम्म।
हजुर हजुर, यहाँ सालबोटे भन्नुहुन्छ, ऊ माथि बन्दुके।
अनि त्यो तल मुनिकोलाई चाहिँ बन्दुके भनेको माथिल्लो डाँडा।
हजुर, माथिल्लो डाँडा।
हजुर,
यता गएरमा फेरि तामाखाम भन्छ, यता पाटामा कर्मखोला भन्छौँ।
तामाखाम भन्यो है। हजुर, त्यो अहिले तामाखाम ओरतिरको सोरिएर आएको खोलालाई चाहिँ कर्म खोला, त्यो पनि ठुलो बाढी आएछ एकपटक।
हजुर, कर्मखोला। यसपालि त ठुलो आयो नि,
तपाईँलाई दिदी कति थाहा छ सर्दोमा सबैभन्दा ठुलो बाढी आएको थाहा छ?
अलिअलि थाहा छ, कति वर्ष भयो।
साह्रै ठुलो आयो अरे होइन,
हजुर, पहिला त त्यो पुल नै भत्केर लगेको नि।
42 सालतिर।
हजुर,
ए भनेपछि त्यतिखेरको बाढी जस्तो कहिले आएको थिएन नि,
थिएन, यसपालि चाहिँ आएको होला जस्तो लाग्यो।
आयो है।
हजुर
अनि तपाईँको त्यहाँबाट चिन्डे डाँडाबाट तपाईँले धरान झर्दा चाहिँ तरकारी चामल किनेर ल्याउनुहुन्थ्यो, यताबाट रक्सी बोकेर जानुहुन्थ्यो।
हजुर,
त्यतिखेर सङ्घर्ष धेरै गर्नु पर्थ्यो नि है, दुःख।
कति दुःख गर्यो। अब चाहिँ
पढ्नु चाहिँ भएन,
पढ्नु त त्यतिखेर स्कुल थिएन नि, कहाँ पढ्नु।
अनि तल धरानै पढ्नु पर्थ्यो नि त,
खोइ त
गाह्रो
हाम्रो पालामा त कोही पनि नपढेको नि।
है। तपाईँ चाहिँ राई भाषै बोल्नुहुन्छ यतातिर है?
राई भाषा नि
यहाँ यो क्षेत्रमा चाहिँ सबैभन्दा धेरै के थरी
यो सबै यो राई नै,
राई मात्रै बस्छ? तामाखाममा
तामाखाममा पनि राई राई नै। ऊ माथि माथि त्यो बन्दुके भन्नेमा चाहिँ तामाङ हो।
तामाङ। ए यो बन्दुके भनेको चाहिँ त्यो सुलीकोटदेखि मुनतिरको त्यो डाँडामा।
ऊ त्यहाँ ऊ घरहरू देखिन्छ,
हजुर हजुर हजुर, त्यहाँ चाहिँ भनेपछि
त्यो चाहिँ बन्दुके भन्छ। खालि तामाङहरू मात्रै चपेर त्यहाँ चाहिँ।
तपाईँको यो ठाउँमा घाँस दाउरा गरेको ठाउँ केटाकेटी हुँदा होइन त?
हजुर, यता जोडियो पो होला त्यो डाँडापारी।
ए अनि दिदी अब यो पटक 5 दिन चाहिँ तपाईँलाई बाटो बन्द भयो,
बाटो बन्द भएर पानी परेर बाहिर निक्लिनु नै गाह्रो।
साह्रै पर्यो।
ए साह्रै पारे पानी।
अनि पछि अब श्रमदानमा त जानुभयो सबै,
हामी त गयौँ न नि हिजो अस्ति त, खोइ जाने मान्छे नै भएन।
तामाखामको चाहिँ सबै निस्किनु भएछ।
उनीहरू सबै निस्क्यो, यहाँको कोही कोही गयो।
ए भनेपछि अहिले बाटो आएपछि सजिलो भएको छ।
हजुर,
अनि अर्को एउटा सोध्छु तपाईँलाई, त्यो स्कुलमा त्यो रुखमा ठ्याप्पै रुखभित्रबाट पो त ऊ आएको छ, त्यो त पर थियो, कसरी खुट्टामा आयो तपाईँको यो? ओहो, कति खतरा रहेछ नि यो त,
थुप्रै छ।
झुसुले किरा त अहिले त एकदम।
कुखुराले नि नखाँदो रहेछ होइन।
खाँदैन।
अनि त्यो रुखभित्र कसरी धारा पसिगयो नि आमा?
त्यो सानो रुख हुँदा नै त्यो एउटा ऊ त्यहाँ पढाउँथ्यो, अहिले ऊ राजकुमार भन्ने ऊ पारीको टर्सर हुन्थ्यो यहाँ, अनि उसले बनाएको।
ए हजुर, अहिले त रुखभित्रबाट निक्लिने भयो, मान्छे हेर्न पो आउन थाले।
हजुर, रुखभित्र नै घुसारेर निकाल्नु चाहिँ निकालेको, सानो रुख हुँदा। अब त रुख नै कत्रो भइगयो।
हजुर भयो है। भनेपछि अनि तपाईँ धरानको मेयर चिन्नुहुन्छ?
म चिन्दिनँ।
नाम सुन्नु भएको छ? हर्क साम्पाङ
हर्के साङपाङ भनेर कहिले कहिले सुनिन्छ,
देख्नु भएको छैन है?
देखेको छुइनँ।
के काम गर्छ अरे थाहा छ तपाईँलाई?
खै भनेको मात्रै सुनेको, काम त काम हर्के साङपाङ के जाति भन्छ म त।
के भनेको? ढुङ्गा बोक्छ त्यसो भन्छन्?
अनि त्यो पुलमा के के बनाएको छ हर्के साङपाङले भन्नुहुन्छ।
ए अनि तपाईँहरू बजार जाँदा चाहिँ यता यो फुस्रेबाटै जानुहुन्छ?
फुस्रेदेखि नै।
अहिले जानुभएको छैन? पहिला र अहिले कति फरक भएको छ त्यो ठाउँ फुस्रे वरतिरको पुल छेउमा?
धेरै फरक भयो नि। अनि पहिला त केही न केही थियो,
केही मान्छे घुम्ने पाउँछन् धेरै होइन?
अहिले त हजुर
जस राम्रै काम भएर छ
राम्रै भयो नि। अब त्यतिको त के त नि।
है। अब यो चाहिँ अलिक बाटो राम्रो होस् भन्ने हो होइन एउटा कुरा।
ए पुने पुनम उठ
बोलाउनु बोलाउनु,
उठ।
यिनी चाहिँ कहाँ पढ्न जान्छन्?
यो अहिले छोडेको छ, बाह्रको इक्जाम दिएको छ होला।
ए ल ठिक छ आमा, तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै कुरा जानकारी दिनुभयो होइन।
हजुर हजुर
सालको धेरै रुख भएर सालबोटे भयो।
हजुर।
चिन्डे डाँडा पहिला नि चिन्डे डाँडा भन्थ्यो,
चिल्ले डाँडा चाहिँ चिल्ले डाँडा नै भन्छ पहिलादेखि।
चिन्डे भन्थ्यो कि चिल्ले?
चिल्ले, हजुर, चिल्ले डाँडा।
ए चिल्लो भएर। ए भनेपछि त चिल्ले डाँडालाई पछि चिन्डे डाँडा भएछ नि।
हजुर।
ए ल हस्, धन्यवाद।
धरान सुन्दाखेरि अनि भन्दाखेरि एउटा सुगम जस्तो लाग्छ, तथापि पछिल्लो संरचना अनुसार धरानमा पूर्वमा रहेको पाँचकन्या गाविस अनि पश्चिमतर्फ रहेको अर्को एउटा गाविस विष्णुपादुका गाविस, त्यो दुईटा गाविस र धरान नगरपालिका मिसाएर धरान उपमहानगरपालिका बनिएको, जसको कारणले गर्दाखेरि धरान यति बेला क्षेत्रफलको हिसाबमा फेरि पनि बढेर गइसकेको छ। जस अनुसार धरान भनिए जस्तोको भौगोलिक अवस्था सोचिए जस्तोको विकसित स्थानको रूपमा भने रहेन। यस्ता खालका संरचना रहेको यो शिक्षाको भवन, विद्यालय भवनहरू पनि छ, जसको कारणले गर्दाखेरि अब धरान सोचिए जस्तो मात्र विकास यस्तो होला भनेर जसले सोच्छन् नि त्यसमा मात्र होइन। र धरान भनेर चाहिँ समतल अवस्था जहाँ हरेक कुराको सुविधा छ भन्ने कुरोहरू मात्र सीमित छैन र भौगोलिक रूपमा डाँडा काँडाहरू पनि छन्, खोला खोल्सीहरू पनि छन् र हामीले नियमित रूपमा निरन्तर रूपमा पानी पर्दाखेरि धरानमा बाढी पहिरो गएको छ है भन्ने पनि जानकारी दिएका छौँ। यस हिसाबले पनि धरानमा पनि पहिरो जान्छ त भन्ने कुरोहरू पक्कै पनि कौतूहलता हुन्छ। तपाईँलाई मैले अघि भनिसकेँ कि यति बेला हामी धरान उपमहानगरपालिकाको पश्चिमपट्टि रहेको विष्णु पादुका तत्कालीन अवस्थाको गाविस, जसलाई चाहिँ वार्ड नम्बर 20 सिङ्गो एउटा गाविसलाई चाहिँ एउटा वार्डमा राखिएको छ, वार्ड नम्बर 20 त्यो भूगोलमा आएका छौँ। र त्यो भूगोलमा एउटा यहाँनिर माथि आधारभूत विद्यालय छ, आधारभूत विद्यालयमा हामी आएका छौँ। र यो आधारभूत विद्यालयमा तपाईँले यहाँको संरचना भवनहरू यतिको अवस्था छ, यो जस देख्न लायकै अवस्था रहेछ। यो 2043 सालमा स्थापना भएको भनेर हामीलाई यहाँको स्थानीयले जानकारी दिएको छ। यो आधारभूत विद्यालय राम्रो सुन्दर छ, रमणीय स्थानमा छ, माथि टपमा छ, हिल टपमा रहेको छ। र तपाईँलाई मैले देखाएँ वाल्मीकि आधारभूत विद्यालय स्थापना 2043 धरान 20 विष्णु पादुका सालबोटे सुनसरी भनेर तपाईँलाई मैले देखाएँ। र आज यहाँ विद्यालय बन्द रहेछ। आज 31 गते, असारको 31 गते छौँ, तर विद्यालय भने बिदा भइसकेको अवस्थामा हामी आएका छौँ। र यहाँनिर एउटा ठुलो रुख छ, यो रुखमा एउटा अचम्मको फेरि यहाँनिर तपाईँलाई म कल देखाउन गइरहेको छु। दर्शक महानुभावहरू, यति बेला म धरान उपमहानगरपालिका वार्ड नम्बर 20 मा रहेको सालबोटे भन्ने गाउँमा छु र यहाँनिर एउटा वाल्मीकि आधारभूत विद्यालय रहेछ। अनि मैले तपाईँलाई अचम्मको एउटा कल धारा देखाउन गइरहेको छु। यो चाहिँ रुखबाट निस्किएको छ, पानी छ, पानी मजाले रहेछ। यो रुखबाट निस्किएको देख्न सक्नुहुन्छ, यहाँबाट पलाएर आएको छ। यो कसरी हो के हो रहस्य तपाईँले बुझ्नुहुनेछ। र यसरी रुखको बिचबाट कल यसरी जोडिएको छ, निस्किएको छ, आएको छ। यो कुरा तपाईँलाई अघि एकजना यहाँका ज्येष्ठ नागरिकले पनि जानकारी दिइसक्नु भएको छ। यसरी अचम्मको तरिकाले पक्कै पनि यो झलक्क हेर्दाखेरि यो रहस्यमय छ, अचम्म छ, कसरी यो भयो होला, यसलाई छेडेर हालेको हो कि भन्ने कुरो हुन्छ। तर छेडिए चाहिँ पक्कै पनि हालिएको होइन, यो प्राकृतिक रूपमै यसरी आएको प्राकृतिक रूपमा कसरी आयो भन्ने कुरा फेरि पनि तपाईँलाई एकछिनमा बताउनेछु। यहाँनिर रबरको पाइप छ। यो सानो तत्कालीन अवस्थामा रुख थियो, बिरुवा थियो, बिरुवालाई जोडिएर एट्याच गरेर यो पाइप हालिएको थियो। पछि यो रुख बढ्दै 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 जाँदाखेरि यो पाइपलाई रुखले यसरी चेप्टिएर बिचमा परेको हो र यो हेर्दाखेरि अचम्मको छ। प्राकृतिक रूपमा नै यहाँबाट आएर हो या मान्छेले ड्रिल गरेर खोपेर हालेको जस्तो देखे पनि यो प्राकृतिक रूपमै यसरी आएको जुन धारा हेर्न लायकको धारा छ, तपाईँ पनि आएर हेर्न सक्नुहुन्छ। धरान उपमहानगरपालिका वार्ड नम्बर 20 को सालबोटे भन्ने स्थानको वाल्मीकि आधारभूत विद्यालयको परिसरमा रहेको यो अचम्मको धारा तपाईँ पनि आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र एकपटक तपाईँ पनि अनुमान गर्न सक्नुहुन्छ, छक्क पर्न सक्नुहुन्छ। अहिले त मैले तपाईँलाई सबै विस्तृत रूपमा भने, तर तपाईँ आएर एकपटक मनन गर्नुभयो भने, अध्ययन गर्नुभयो भने यो रहस्यमय तरिकाले नै यहाँनिर बनाएको हामी देख्न सक्छौँ।
एकछिन है। ओहो,
दर्शक मित्र, यो सालबोटे भन्ने स्थानबाट तपाईँलाई यो दृश्य देखाइरहेको छु। अत्यन्त मनमोहक, राम्रो, सुन्दर दृश्य। यहाँबाट तपाईँलाई धरानको यो दृश्य, हरियाली दृश्य देखाइरहेको छ। अत्यन्त राम्रो मनमोहक दृश्य, सुन्दर दृश्य छ। र यहाँको स्थानीय बालीहरूमा मैले तपाईँलाई मकै पनि देखाइरहेको छु, अनि अम्लिसोहरू पनि देखाइरहेको छु। अनि यहाँ बेसार खेती हुन्छ, अदुवा खेती हुन्छ, अम्लिसो खेती हुन्छ। यसरी अम्लिसोहरू यति बेला अब अम्लिसो निस्किने बेला भइसकेको छ। मकैहरू पनि अब पाक्ने बेला भइसकेको छ, मजाले लागिसकेको छ, राम्रो छ, उत्पादन राम्रो भइरहेको छ। धरानको दृश्य नै फेरि तपाईँलाई मैले देखाएँ मनमोहक ढङ्गले। पारिपट्टि हामी देख्न सक्छौँ यो धनकुटा जाने बाटो। पारिपट्टिको यो बाटो देखिरहनु भएको छ तपाईँले। यहाँबाट भेरेटार हुँदै धनकुटा पुगिन्छ। यति बेला भेरेटारमा हुस्सु लागेको छ, धुम्म भएको छ, देख्न सकिँदैन, देख्न नसक्ने अवस्था भएको छ। तर धरान क्षेत्रमा भने यसरी टनक्क घाम लागेको छ, आधी उधी त्यहाँनिर हुस्सु बादल लागि छ। पारिपट्टि तपाईँलाई फेरि पनि मैले दृश्य देखाएँ यो भेरेटार जाने, धनकुटा जाने बाटो। र तपाईँलाई फेरि पनि यो रहस्यमय रहेको कललाई देखाउँदैछु। र मैले विशेष गरी यहाँ किन फर्केर आएँ फेरि पनि जोडेँ भन्दाखेरि दर्शक मित्र, यति बेला यो झुसिल किरा छ। यो झुसिल किरा धरानमा व्याप्त रूपमा अत्यन्त अधिक रूपमा छ। एसएनएस पार्कको क्षेत्रमा पनि मैले देखेँ। अहिले यहाँनिर पनि निकै झुसिल किराहरू रहेछ। अब यसलाई तपाईँले बेलैमा पक्कै पनि मार्नुपर्ने हुन्छ, मार्दा राम्रो हुन्छ। यसलाई कसरी मार्न सकिन्छ अथवा घरेलु अवस्थामा हो भने खरानी पनि लगाउन सकिन्छ। यसरी यो मरिसकेपछि अब केही दिनमा फेरि पनि टन्न घाम लागेको खण्डमा यो मरेर अनि हावा लाग्यो भने यसले आँखामा पर्न सक्छ, यसको भुत्लाहरू आँखामा पर्न सक्छ, जिउमा पर्न सक्छ। जिउमा पऱ्यो भने निकै चिलाउँछ, यसले डाबरै डाबर निकाल्छ, एलर्जी गराउँछ र आँखामा पऱ्यो भने आँखा पनि निकै नै बिगार्ने हुन्छ। यो झुसिल किरा अहिले निकै नै बढिरहेको छ, आतङ्कित बनाइरहेको छ यसले रुखहरू छेउहरूमा। पक्कै पनि यो के कसरी उब्जिएको यो जीव विज्ञानसँग सम्बन्धितहरूलाई थाहा हुन्छ होला। तर मैले भन्नु खोजेको चाहिँ के हो भने अब यो घाम लाग्यो र हावा लाग्यो भने हाम्रो शरीरमा आँखामा लाग्यो भने यसले निकै नै एलर्जीहरू डाबरहरू आउने पनि गराउँछ। र केही दिन अगाडि भने एउटा सानो रातो अनि कालो किराको कारणले गर्दाखेरि मेरो जिउमा पनि निकै डाबर निकालेको थियो। फेरि पनि यस्तो खालको फेरि पनि यो झुसिल किराहरूको आतङ्कित हुने सम्भावना देखिन्छ।
छुट्टी स्कुल कति दिन? हाम्रो दाजु हुनुहुन्छ, टेम्पो लिएर आउनु भएको छ।
दिदीहरू पनि आउनुभएछ टेम्पूमा।
दाजु नमस्कार।
केही दिन अगाडि नाकाबन्दी भएको थियो, नाकाबन्दी भइसकेपछि फेरि पनि यो टेम्पो चालु भइरहेको छ।
है, कति दिन बन्द भयो खोलाले?
हाम्रो
हाम्रो 3 दिन बन्द भयो। 3 दिन यता हामी चाहिँ चिन्नेबाटको थियौँ प्रायः।
त्यता पनि बन्द भयो नि है?
पर बन्द भयो, नर्सरी छेउमा पहिरो भएको थियो होइन।
अझै बन्द छ।
अहिले चाहिँ खोली ट्र्याक खोलिदिइरहेको छ, सानो ट्र्याक
हल्का फल्का खुलेको छ।
ए भन्छ टेम्पो चाहिँ जान्छ।
खोलिदिरहेको छ, टेम्पो जान्छ अहिले।
भनेपछि दाइ धरान उपमहानगरपालिका भनिन्छ तर बर्खायाममा साह्रै समस्या यो ठाउँमा।
हजुर, धेरै समस्या भयो। यो नगरपालिकाले खासै यो दिएको छ, प्राथमिकता दिएको जस्तो लागेन, किनभने हाम्रो यो बाटो खोलेको त 11 वर्ष भइसक्यो।
ए उता चिन्डे डाँडाको यो चाहिँ
हजुर, चिन्डे बाटो 11 वर्ष भयो, अझ पनि ड्रेन बनेको छैन त्यसमा होइन। यो त अलिक पछि खोलेको, यो पनि भइसक्यो त 7-8 वर्ष त भइसक्यो, अझ बढी पनि भयो।
भनेपछि यताको बासिन्दाहरू पहिला पहिला बोकेर ल्याउने खाद्यान्नहरू यो अब यतिखेर त बानी भयो टेम्पोमा ल्याउने केमा होइन, साह्रै समस्या भयो अस्ति 3-4 दिन।
हजुर हजुर हजुर, धेरै धेरै समस्या नि, बोकेरै हिँड्नुपर्ने होइन।
हजुर।
अब बोकेर जानुपर्ने तलसम्म सामानहरू, अब खाद्यान्न सामानहरू तलसम्म ल्याउनु, त्यहाँबाट बोकेर उकालो आउनुपर्ने। धन्न हाम्रो चाहिँ गाडी कस्तो भएको थियो भने माथि दुईवटा टेम्पो छेकिएको थियो, अनि तलबाट मैले ल्याइदिने, अनि त्यो पल्टी गरिदिने, त्यसरी गरेर।
ए हजुर। ए ए यता आधी तलसम्म तपाईँले
पालो पालो
हजुर, तल सर, हजुर
ल्याउनुहुन्थ्यो, अनि त्यो पहिरो त्यो जुन बाटो बिग्रियोदेखि यतातिर चाहिँ अर्को टेम्पो ए भनेर।
हजुर हजुर, त्यसरी पल्टी गरिन्थ्यो। त्यसै गरेर अनि पेट्रोल चाहिने, पेट्रोल चाहिँ मैले तलबाट ल्याइदिने उहाँहरूलाई, अनि माथितिर चाहिँ उहाँहरूले चलाउँथ्यो।
हजुर हजुर
अरूभन्दा पनि कुखुरा त्यो पाल्ने यो फर्म खोल्नेहरूलाई चाहिँ धेरै
समस्या
समस्या
समस्या, धेरै समस्या भएको थियो।
जस्तो पहिला पुल नहुँदा एकातिर समस्या थियो, बल्ल पुल बन्यो, तर अब फेरि बाटोमा समस्या।
हजुर, बाटोमा समस्या आइदियो
यो खासमा ड्रेन नभएरै हो नि।
ड्रेन नभएरै हो। ड्रेनसम्म भइदिएको भए त ड्रेनमा पानी कुद्थ्यो होइन, बाटो जस्तो जस्तो रहन्थ्यो, तर ड्रेन नभइदिएको कारण चाहिँ यस्तो भइदियो।
हजुर। यो क्षेत्रका बासिन्दालाई धरान तल देखिन्छ, त्यति सुगम विकसित सहर देखिन्छ, तर धरान उपमहानगरपालिका 20 नम्बर वासी म धरानकै मान्छे भन्न अनुभूत गर्न सकिन्न है।
सकिनँ एकदम। अब हुन त धरानकै नजिकमा बसिएको छ, धरानकै छेउमा भनौँ न, 20 नम्बर पनि धरानै हो 20 नम्बर वडा होइन।
धरानै हो। हजुर।
तर त्यस्तो कुनै ठाउँमा विकट ठाउँमा बसे जस्तै महसुस भइरहेछ हेर्नुहोस् न। अब अनि बर्खामा त अनि हिजो अस्ति झन् एकचोटि झन् कस्तो भने पानी पनि छैन होइन, पानी पनि छैन, बत्ती पनि छैन होइन, कुनै कुनै ठाउँमा बसे जस्तै फिल भयो।
बर्खामा त है। हजुर।
दुई दिन त अन्धकारै भयो नि हौ।
ए 2 दिन के बत्ती पनि लग्यो?
दुई दिन अन्धकार नि, बत्ती पनि थिएन, पानी पनि मुहानमा बिग्रिने, अब खोला बाढी आएपछि होइन, अनि त्यो आकाशे पानी पिउनु पर्ने अवस्था आएको थियो।
हजुर। त्यति गाह्रो भयो है।
हजुर, बनाउनु जाउँ भने अब जुका घारी होइन, खोलातिर जुका घारी, त्यो भएर
हजुर। भनेपछि दाइ यो ठाउँलाई चाहिँ अलिकति सहज सडकहरू यो ठाउँमा चाहिँ अब यति जनसङ्ख्या छ, विकासका पूर्वाधारहरू अगाडि ल्याउन के गर्नुपर्छ भन्नुहुन्छ
अब के गर्नुपर्छ भने यसको लागि हाम्रो नगर प्रमुखले पनि यतातिर अलिक ध्यान दिनुपर्ने।
मेयरले पनि?
हजुर, मेयरले पनि खासै कस्तो भने यतातिर हाम्रो त्यो पहिरो जाँदाखेरि हाम्रो मेरो साथी आएर कमसेकम एकचोटि हेरिदिएको भए हुन्थ्यो। त्यसमा के गर्ने कसरी होइन, यताबाट हाम्रो जनप्रतिनिधिहरूले फोन गर्दा पनि फोन पनि रिसिभ गर्नुहुन्न थियो, त्यो भन्ने गुनासो आएको थियो।
यता पनि आउनु भएन
हजुर, यता चाहिँ थाहा भएन, यता हाम्रो पहिरो मेन हामीले कृषि सडक खण्ड भनेको चाहिँ यो हो नि त मेन, यसलाई यो चिन्डे डाँडाको बाटोलाई गरेको।
चिन्डे? हो हो हो। हजुर।
अनि हाम्रो माथि साँगुरी डाँडासम्म चाहिँ हाम्रो यता सुलीकोटसम्म, अनि उतापट्टि धनकुटाबाट माथि लगभग अब धेरै छैन, 5 किलोमिटर जति होला हाम्रो यहाँ बाटोको उता
ऊ के अरे सुलीकोटसम्म। हजुर
जोड्नुपर्ने
जोड्नुपर्ने। हजुर
हजुर। दाजु अब यो ठाउँको बासिन्दा हुनुहुन्छ, यो अब चिन्डे डाँडा नजिकै तपाईँको घर। अब चिन्डे डाँडामा एउटा विशाल प्रतिमा बन्दैछ सुम्निमा पारेको, कतिको खुसी हुनुहुन्छ है?
हजुर, एकदम खुसी त्यसमा चाहिँ। हजुर, त्यो त्यहाँ बन्नु नै हाम्रो यो 20 नम्बर वडा बन्नु हो।
बन्नु हो।
हजुर हजुर, एकदम।
है भनेपछि त्यहाँ के के विवादहरू कहिलेकाहीँ सुन्न आउँछ होइन, के भन्नुहुन्छ
हजुर, यस्तो म चाहिँ के भन्छु भने विकासको काममा चाहिँ अब विनाश आउँछ नै होइन, विकासलाई विरोध नगरौँ भन्ने मेरो चाहिँ हो।
हजुर बडा, कता हिँड्नुभएको बडा?
है?
सकेसम्म मिलेर त्यो के कसरी हुन्छ मिलेर गरौँ भन्ने मेरो चाहिँ विचार हो।
भनेपछि बाटो पनि राम्रो हुन्छ, पर्यटक पनि आउने भयो होइन?
एकदम एकदम। अनि
हस्, धन्यवाद दाजु।
हस्, हुन्छ, हस्, धन्यवाद। हुन्छ
यता हाम्रा दिदीहरू हुनुहुन्छ,
यतिखेर दिदी एकजना हुनुहुन्छ।
कहाँ पुगेर आयो?
हजुर, पहिला नाम भनिदिनुहोस् न।
हामी धरान। नमस्कार, लक्ष्मी तामाङ, ऊ माथि बन्दुकी डाँडा।
हजुर, तपाईँको घर चाहिँ बन्दुके डाँडा,
हजुर,
अघि हामीले बन्दुकी डाँडाको चर्चा गऱ्यौँ है।
ए हजुर, सुलीकोटदेखि
सुलीकोटदेखि मुनि। कहिलेदेखि यहाँ बस्नुभयो?
हामी उहिल्यैदेखि नै हो।
बन्दुक जाँदै गरेको।
कति वर्ष भयो?
भयो होला, जन्मथलो हाम्रो जन्म नै यहीँ हो।
जन्म नै है। भनेपछि अहिले र पहिला कति फरक छ तपाईँको गाउँ?
हजुर भन्नु।
अब पहिलाभन्दा अलिक फरकै थियो, अहिले चाहिँ अलिक फरकै छ।
कसरी भयो? बाटो पुग्यो।
ल हजुर,
तपाईँ पढ्नु चाहिँ कहाँ पढ्नुभयो?
हामी यतै यहाँ सालपटे।
बालिका ए वाल्मिकी,
वाल्मिकी।
हजुर
अनि त्यहाँदेखि अरू चाहिँ तल।
हजुर,
धरान जाँदाखेरि अहिले टेम्पो चढ्नुहुन्छ, पहिला चाहिँ तल बजारलाई धरान भनिन्थ्यो होइन, यता चाहिँ अब बन्दुके, सालबोटे अनि टोड्के।
हजुर हजुर। टोड्के अब 1 नम्बर 2 नम्बर त्यस्तै 7 नम्बर त्यस्तै भन्थ्यो।
हजुर।
अहिले चाहिँ अब धरान बिचै भएको छैन।
तर यहाँको बासिन्दालाई सबैभन्दा ठुलो समस्या भनेको चाहिँ बाटो,
हजुर, बाटो त्यही पानी ठिकै छ हाम्रो, बाटो चाहिँ अलिकति समस्या छ।
पानी चाहिँ ठिकै रहेछ, समस्या छ है।
हजुर,
भनेपछि अलिअलि पानी पऱ्यो, विगतका वर्षहरूमा यस्तो साह्रो त बगाएको थिएन नि त
थिएन यसपालि नै। हजुर हजुर
है। त्यही भएर पहिलाको बाढीलाई हेरेर सानो सानो होमपाइप राखेको होला तल काली खोला र यहाँ होइन, खतम बनाइदियो।
हजुर हजुर। त्यो होम पाइपभित्र उयो भएर पनि अब माथि माथि चढेर पानी सबै बाटो बिगाऱ्यो अन्त चाहिँ।
के भन्नुहुन्छ तपाईँ, यो ठाउँमा चाहिँ बाटो को अलिकति अवस्था छ होइन, अब जनप्रतिनिधिहरूलाई के भन्नुहुन्छ?
हजुर, अब उनीहरूले हेरिदिनुहोस् होइन, राम्रो हाम्रो बाटोहरूलाई सुविस्ता राम्रो अलिकति हेरिदिनु।
अस्ति नाकाबन्दी जस्तै भयो नि, बाटो बन्द भयो नि, त्यति बेला चाहिँ अब रक्सी, अब आफूहरू त रक्सीको व्यवसाय गरिन्छ, रक्सी पारिन्छ होइन।
हजुर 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 हाम्रो हजुर
अब खुदीहरू त्यति बेला चाहिँ बोकेर लान्थ्यो, अहिले बाटो बनायो, बाटो बनाइसकेपछि फेरि टेम्पोले ल्यायो। हिजो अस्ति पानीले भल आउँदाखेरि बाटो बिगार्दाखेरि फेरि पनि खुदीहरू चाहिँ नाम्लो लगाएर बोक्यो होला।
हजुर। नाम्लो लगाएर बोक्ने अनि रक्सी पनि अब बोकेरै झार्ने त्यस्तो अवस्था पर्यो।
अनि अहिले रक्सी चाहिँ कसरी बेचिँदैछ, के छ?
रक्सी हाम्रो एकदम सस्तो छ सर।
सस्तो।
हजुर, खुदी महँगो भयो।
खुदी चाहिँ कसरी छ किलोको?
खुदी अब 50 केजीको अहिले 2700 बोरा पुगिसक्यो।
2700।
हजुर, हाम्रो रक्सी भनेको 50-60 त्यही।
रक्सी चाहिँ बढ्दै नबढ्ने।
रक्सी बन्दै बढ्दैन हौ।
अनि यस्तो छ नि त, अब तपाईँहरू त खुदीबाट बनाउनु भएको रहेछ है, नभए यो कोदोबाट बनाएको रक्सीलाई चाहिँ अब नेपाल सरकारले पनि ब्रान्डिङ गर्दैछ।
हजुर हजुर।
पहिला पहिला पक्रिन्थ्यो, पोखाउँथ्यो, अब हाम्रो केन्द्रको सरकारले पनि पोखाउन नपाउने, खोज्न नपाउने, तर खुदीको रक्सीलाई चाहिँ अझ थप यसलाई चाहिँ ब्रान्डिङ भनेको अब राज्यले मान्यता दिएर अझ राम्रो खालको क्वालिटी बनाउने अनि बिक्री गर्ने भन्ने कुरो भएको छ।
हजुर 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 हजुर।
त्यो थाहा छ?
थाहा छ हल्का।
थाहा छ है।
हजुर हजुर।
भनेपछि अब खुदीको सट्टा चाहिँ अब यतातिर चाहिँ कोदो हुँदैन होला, के हुन्छ? कोदो हुन्छ,
रोप्यो भने त हुन्छ, तर अब बाँदरले चाहिँ राख्दैन हाम्रोतिर।
बाँदरले राख्दैन है, रोप्यो भने हुन्छ।
हजुर, बाँदर हुन्छ।
तर अब हाम्रो प्रदेश नम्बर 1 को सरकारले पनि के नीति ल्याएको छ भन्दाखेरि कोदोलाई उत्पादन गर्ने होइन, अनि कोदोलाई मल खादहरू दिने, अनि त्यसको लागि चाहिँ अब सेवा सुविधा दिने, कोदो उत्पादन गर्ने, कोदो उत्पादन गरिसकेपछि त्यो चाहिँ रक्सी बनाउने, रक्सीलाई फेरि अब गुणस्तर रूपमा ब्रान्डिङ गर्ने, त्यो बजारमा लाने भन्ने कुरो भएको छ नि
हजुर हजुर हजुर। ए, अब ठिकै हो त्यो पनि।
होइन।
हजुर।
पहिला पहिला त कति दुःख हुन्थ्यो, अब प्रहरीले पक्रिन्थ्यो, खोज्थ्यो नि।
दुःख थियो। हजुर,
यति बेला त्यस्तो धरपकड गरेको छ प्रहरीले?
छैन अहिलेसम्म हामीले चाहिँ।
गरेको छैन होइन।
हजुर हजुर, हामीले त्यो हल्ला भए पनि होइन, अहिलेसम्म हामीले चाहिँ पक्रेको छैन।
तर त्यति बेला खोसिए तापनि त अब आफ्नो जीविका चलाउन त निरन्तर गरिरहेछ नि त, रक्सी पार्ने काम त गरिरहेछ।
गरिरहेछ। हजुर हजुर, गरेकै छ।
तर अहिले पछिल्लो समयमा आएर खुदी चाहिँ बढ्यो, रक्सीको भाउ चाहिँ बढेन,
बढ्यो हाम्रो छैन, हाम्रो चाहिँ अब बिक्रीबाट पनि छैन होइन। अलिअलि भएको पनि अब भाउ बढ्नु मान्दैन, अब भन्दाखेरि त बढाउँदैन।
भाउ चाहिँ बढाउँदैन। वर्षको यस्तो होला नि त, किन्ने मान्छेले सस्तोमा किन्ने, बेच्नेले अब खुदी वर्षक बढीमा बेच्ने, त्यही त होला नि त, त्यही त व्यापार होला नि त होइन।
हजुर, होला नि। अब हाम्रो चाहिँ भाउहरू बढ्दैन। अब खुदीहरूको चाहिँ दिनदिनै होइन, अब महिनै पछि भनौँ न, अब 50-100 हजुर त्यसरी बढेको बढेको अहिले 2700 भइसक्यो।
बढेको बढेको छ। अनि 2700 पुगिसक्यो।
हजुर हजुर।
अनि घरमा चाहिँ ग्यासबाट चलाइन्छ कि दाउराबाट चलाइन्छ?
हामी दाउराबाटै चल्छ।
दाउरा कहाँबाट ल्याइन्छ?
दाउरा जङ्गलमै खोज्नु जानुपर्छ।
पाउँछ,
दाउरा चाहिँ पाइन्छ, तर बोक्नु चाहिँ पर्छ क्या हाम्रो।
बोक्नु चाहिँ पर्छ।
हजुर, अलिक टाढै छ क्या, त्यही सस्तो पर्यो।
तर ग्यास किन्नुभन्दा चाहिँ त्यही सस्तो पऱ्यो होइन, दाउरा किन्नुभन्दा त्यही सस्तो पऱ्यो नि त।
हजुर हजुर
अब यसलाई पनि पक्कै पनि नेपाल सरकारले, प्रदेश सरकारले त कुरो ल्याइसक्यो। अब धरानमा स्थानीय सरकारले पनि अब रक्सीलाई व्यवसायीकरण गर्न, ब्रान्डिङ गर्नको लागि आवाज उठाउनु पर्ने हुन्छ होला।
हजुर
एकपटक तिलक राईको पालामा त भएको थियो, कुरो उठेको थियो है।
हजुर हजुर
अनि अब सायद अब राज्यले बिस्तारै बिस्तारै सुन्ने काम त भएको छ नि, तर पनि अब तपाईँहरूले पनि गुणस्तर रूपमा राम्रो कडा रक्सी अरू दुनियाँ केही पनि नमिसाइकन त्यो गर्नु पर्यो।
हजुर। हामी त्यस्तो मिसाउँदिनँ होइन, हामी आफै मर्चा बनाउँछु घरमा, चितुको चितु काटेर आफै मर्चा बनाउँछु, हामी केही लाउँदिनँ। अनि त्यहाँदेखि हजुरहरूको त्यहाँ बनाउने सेतो खालको मर्चा त्यो चाहिँ ल्याउँछु होइन, हाम्रो चितुको बनाएर चाहिँ हामी मिसाएर चाहिँ पकाउँछौँ, त्यति मात्र।
मर्चा चितुकोसँग मिसाएर।
हजुर
अब म काठमाडौँतिर अथवा अरू अरूतिर सायद यो रक्सी पार्नेहरूलाई बेइज्जत गर्ने हिसाबले पनि होला होइन।
हजुर हजुर
त्यहाँ के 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 निकालेको हुन्छ, ड्रममा पुरा कुहाइरहेको हुन्छ, त्यसले पनि हाम्रो लोकल रक्सीहरूलाई चाहिँ बेइज्जत गराएको छ नि होइन।
हजुर हजुर। गरेको छ। हजुर, हामी त्यस्तो गर्दिनँ।
त्यस्तो गराउनु भएन। हामीले स्वच्छ सफा भयो भने हामीले पनि त अलिकति मूल्यमा कस्नु पनि पायो नि त।
हजुर
मेरो रक्सी यतिको छ, यसरी अब प्योर कोदोबाट, प्योर खुदीबाट बनाएको हो, मर्चा हालेर बनाएको भन्न छाती खोलेर भए पनि अब हामीलाई भाउ कस्न पाउँछ नि त।
हजुर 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 हजुर
नभए त अब मिडियामा देखाउँदाखेरि त कुहिएको मासुहरू, चप्पलहरू, युरिया मलहरू हाल्छ भनेर बेइज्जत गरेको छ नि त।
हजुर हजुर गरेको छ।
त्यो एक किसिमले कतिपयले उनीहरूले पनि दाबी गरेको छ कि यो लोकल रक्सीहरूको लागि बेइज्जत गर्नको लागि होइन, त्यसलाई चाहिँ खसाल्नको लागि गरिएको भन्ने पनि दाबी पनि गरिएको छ।
हजुर गर्नुभएको गर्नु हामी त गरेको छुइनँ होइन।
तर तपाईँहरूले चाहिँ त्यसो गर्नुभएको छैन नि, त्यो गर्नु पनि हुँदैन है।
हजुरहरू आउनुहोस् होइन, हामी अब
एक दिन चाहिँ तपाईँहरूले मिडियालाई बोलाउनु पर्ने हुन्छ। तपाईँहरूले रक्सी पारिरहेको तामाखाममा चाहिँ हामीले हेऱ्यौँ एकपटक, तामाखाममा पनि राई अनि तामाङ समुदाय निकै नै राम्रो बनाउनु भएको रहेछ।
हजुर हजुर होइन, तपाईँहरू के बार आउनु भने होइन, हाम्रो बिहिबार बिहिबार हामी रक्सी झार्छौँ, बुधबार ए के अरे मङ्गलबारको दिन चाहिँ हामी होइन जाँड पनि पकाउँछु, रक्सी पनि पार्छौँ।
हो।
त्यतिखेर तपाईँहरू आएर चाहिँ एकदम भिडियो क्लियर भएर हेर्नु।
हजुर हो, त्यस्तोहरूलाई बोलाउनु भयो भने अझ राम्रो पनि हुन्छ।
हजुर हजुर
हाम्रै स्थानीयहरूलाई चाहिँ प्रमोसन गर्नु पऱ्यो क्या।
हजुर हजुर
अब उता रङ्गी बिरङ्गी रक्सीहरूलाई चाहिँ महँगो पनि हुने, त्यो चाहिँ अब वाइन बनेर खाने, रम बनेर खाने, पैसामा पनि हिचकिचाइ नगरिकन लगानी गर्ने।
महँगो पनि हुने, उनीहरूको बिक्री हुने। हजुर खाने नगरिकन।
तर हाम्रै स्थानीयहरूलाई चाहिँ ए यो लोकल पाखाली यताउति भन्ने त्यस्तो पनि छ।
हजुर हजुर दबाई हालेर ल्याउने यस्तो उस्तो हुन्छ अरे भन्छ क्या, तर हामी त अहिलेसम्म होइन हामीले त्यस्तो लाउँदिनँ पनि, हामी आफै मर्चा बनाउँछौँ।
ल एकपटक अब तपाईँहरूले पारिरहेको रक्सीको लागि पनि देखाउनको लागि, अब किनभने हामीले मिडियामा पक्कै देखाउनै पर्ने हुन्छ, लुकी छिपी गर्नु पनि भएन है।
हजुर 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 भएन होइन,
हामीले यसरी गरिरहेछौँ, हामीलाई चाहिँ मार परिरहेछ, हामीले अहिलेसम्म रक्सी बेचेर जीविका उपार्जन गरिरहेछौँ है, छोराछोरीहरू पढाइरहेछौँ।
गरिरहेको छु। हजुर
अब तपाईँहरूले पनि हामीले हेल्प गर्नु पर्यो, हामीले अलिकति बढाइदिनु पऱ्यो, खुदीको भाउ पनि बढेको छ, तपाईँहरूले हाम्रो उत्पादनलाई पनि अलिकति हेरिदिनु पऱ्यो भनेर तपाईँहरूले आवाज उठाउनु पर्ने हुन्छ जस्तो लाग्छ है।
हजुर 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 त्यो त सही हो नि।
तर त्यो चाहिँ मिडियाकै सहारा लिनुपर्छ, अझ राम्रो हुन्छ है।
हजुर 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 हुन्छ।
अनि हामी पनि अलिअलि
चाख्नु नि तपाईँहरू पनि होइन त्यतिखेर।
चाख्ने तर नमात्ने गरी फर्किन आउँदाखेरि टाउको नफुटोस् नलडोस् भनेर।
हजुर नलडोस् होइन, अलिक खराब छ।
फेरि बाटो अलिकति खराब छ नि त ओह्रालो आउँदाखेरि है, एक दिन बोलाउनु पर्ने हुन्छ है।
हजुर हजुर आउनु नि एक दिन सर अब।
ल ल, धेरै धेरै धन्यवाद।
हजुर हुन्छ हस् हुन्छ।
हस् धन्यवाद। यो सादा
र यसरी हामी जुन नाकाबन्दी भयो भन्ने कुरोहरूलाई लिएर हामी आएका थियौँ, तथापि अहिले बाटोहरू बनाएर आवागमन सुचारू भइसकेको तपाईँलाई जानकारी गराउन चाहन्छु। र यहाँको स्थानीयसँग कुराकानी गऱ्यौँ अनि चालकहरूसँग पनि कुराकानी गऱ्यौँ। फेरि पनि हामी यहाँका स्थानीयहरूसँग कुराकानी गर्नेछौँ।
यो
बुढाङ भनेको चाहिँ एउटा राईहरूको
आस्थाको केन्द्रबिन्दु।
हजुर आशा बिन्दु हो।
है।
यो चाहिँ कस्तो भने यो वर्षमा एकचोटि मेला पनि लाग्ने गर्छ यहाँ।
ए कुन बेला लाग्छ?
यो हाम्रो कार्तिक मङ्सिरको योमा लाग्छ। अस्ति 3 दिन लाग्छ त्यो पनि, 3 दिन लगातार लाग्छ यहाँ।
ए हजुर, तर धरानको कसैलाई थाहा छैन कि यो है।
अनि थाहा छैन त्यो प्रायः। हजुर यता भुस्टेतिर कतिपय कतिजना थाहा हुन्छ।
ए यहाँ देवी थान छ?
बुढाङ डाँडा, बुढाङ त्यो देवीथान होइन, यो चाहिँ देवीथान चाहिँ यो चाहिँ यहाँ माथि थियो पहिला, अहिले चाहिँ बुढाङ डाँडा।
हजुर,
बुढाङ डाँडा भनेर पहिला चाहिँ उहाँहरूले उता गर्नुहुन्थ्यो, अनि पछि सबैले हजुर छिलिङ राईहरू चाहिँ।
भनेपछि छिलिङ्गे राईहरू। ओहो, भनेपछि यो त एउटा ऐतिहासिक ठाउँ पऱ्यो त।
हजुर हजुर हजुर
यो चाहिँ यो पनि चाहिँ विजयपुर गढीसँग जोडिन्छ भन्ने कुरा रहेछ होइन?
हजुर हजुर त्योसँग
यो बुढाङ अनि माथि सुलीकोट होइन त?
मेल खान्छ। हजुर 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 हुन्छ, हस् हुन्छ हस्।
ओहो, धेरै राम्रो कुरा जानकारी। हस् धन्यवाद दाजु।